पत्रकार साथीहरू बस्छन्, एक दिन त दिनुहोस् न कमसेकम, अब मेरो टुङ्ग्याउँछु है भन्यो, एक दिनै निकाल्न सकिँदैन। अहिले पनि यसरी भन्छु, मलाई बिहानदेखि बेलुकासम्म एक बिहान एक रात एक दिनभरिको समय दिनुभयो भने बाँकी प्रसङ्गहरू पनि मैले हेरिसकेपछि मलाई लागेका कुराहरू सोध्ने थिएँ भन्यो, ल ल मिलाउँछु मिलाउँछु भन्यो। यो ल ल मिलाउँछु भन्दाखेरि अब कहिले मिल्ने हो, यो 5 वर्षपछि मिल्ने हो कि जस्तो लाग्छ। अब यो राजनीतिबाट चाहिँ यो 5 वर्षपछि है अब बिदाई हुनु पर्ला जस्तो लागिरहेछ मलाई। यो धेरै बस्नु पनि जरुरी छैन। 70 वर्षमै छोडौँ कि भन्ने लागेको परिस्थितिले छोड्नै दिइरहेको छैन। यसपटकको चुनावमा त लड्नै पर्छ, जित्नै पनि पर्छ, राजनीतिलाई एउटा मोडमा पुर्याउनै पनि पर्छ। चुनावको आज मितिको घोषणा भइ पनि सक्यो, अब पनि चुनावमा नउठ्ने भन्ने कुरा गर्नै भएन। डराएछ क्या माधव नेपाल भन्ने पर्ला। सामना गरेर चुनावमा उठेर विजयको डङ्का बजाएर तपाईँहरूको बिचमा मैले फेरि आउनुपर्नेछ। अवश्य पनि त्यस्ता तत्त्वहरू होलान् जसले घृणा पैदा गरिरहेका होलान्, नकारात्मक प्रचारहरू गरिरहेका होलान्, त्यस्ताहरू हुन्छन्। किनभने कसैको कामै भनेको निषेधको राजनीति गर्ने हुन्छ, कसैको कामै भनेको काँडा बिझाउने कुरा मात्रै गर्ने हुन्छ। चुनावको कुरा आउला, गठबन्धन कायम रहन्छ कि रहँदैन भन्ने उहाँहरूको वार्ता त्यसैमा ध्यान छ। म बुझ्दछु नि मनोविज्ञान अनुहार हेरेर। अनि त्यसो भएको हुनाले गठबन्धन कायम रहन्छ र पहिलो समाचार बनाइदिए हुन्छ र हामी भोलि गठबन्धन रहन्छ भनेर घोषणा गर्न गइरहेछ, त्यो पनि बनाइदिए हुन्छ र गठबन्धन दलहरू मिलेर नै चुनावमा जानेछ। तर सँगसँगै म भन्छु है, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका साथीहरूलाई हामी अब अर्को मोर्चा पनि बनाउन गइरहेका छौँ, थर्ड पोल जसलाई भन्छ, तेस्रो शक्ति। र तेस्रो शक्तिमा चाहिँ हामी चाहनेछौँ कि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, त्यसपछि नेकपा माओवादी केन्द्र अनि जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा, यी चारवटाहरूले पनि एउटा एक ठाउँमा गोलबन्द हुनु जरुरी छ। किनभने नेपाली कङ्ग्रेसलाई पनि के परेको हुनसक्दछ भन्दाखेरि होइन हामी नै सबै थोक हौँ भन्ने पनि परेको हुनसक्दछ। अनि यतातिर त एउटालाई त परेकै छ, मै हुँ सबै सर्वे सर्वा भन्ने, यो सर्वे सर्वा मै हुँ भन्ने कुराले बिगारेको छ।
Aawaran Skin Clinic.
हामी पनि केही हौँ भन्नुपर्ने समय आएको छ। यस्तो अवस्थामा अर्को चुनावी मोर्चा बनाउनु पर्ने, अझै वामहरू शक्तिहरू मिलेर जानुपर्ने। अब स्वाभाविक रूपमा को वाम शक्ति मिल्ने, एकले अर्कालाई अस्तित्व नै स्वीकार नगर्नेसँग पनि केही मिल एकता हुन्छ? जसले अर्काको अस्तित्व नै स्वीकार गर्दैन, तपाईँले समाचार बनाइदिएर थोरै हुन्छ फलाना फलाना पार्टी मिल्छन्। जसले एकअर्काको अस्तित्व स्वीकार गर्दैन के अर्थ भयो? जुन बाटोको बाटै नसोध्नु भने यत्तिकै भनेको हो। त्यसो हुनाले हाम्रो चाहिँ जुन हो अब अगाडि बढ्ने कुराको सन्दर्भमा विचार मिल्नेहरू, धारणा मिल्नेहरू, भावना मिल्नेहरू, मन मिल्नेहरू मिलेर अगाडि बढ्ने। यस सन्दर्भमा अब चुनावी अब नयाँ अभियान सुरु हुनेछ। हाम्रो पार्टीको केन्द्रीय परिषदको बैठकले पनि निर्णय गरेको थियो कि गठबन्धनको धेरै चर्चा गर्ने काम कम गरौँ। अहिले पनि म भन्न चाहन्छु, भोलि निर्णय त हुन्छ, तर हात्ती आयो हात्ती आयो फुस्सा भइदियो भने के गर्ने? अन्तिम बेलामा ल यति लिए भए ल्याऊ नभए जाऊ भनेर के हामी त्यतिकै रोएर बस्ने? समयदेखि नै होस गर्ने, आफ्नो शक्ति तयार गरेर अगाडि बढ्ने र यो शक्ति तयार गरेर अघि बढ्दाखेरि सम्भावना निकै राम्रो मैले देखेको छु। म अस्ति भर्खरै आउँदैछु डोटी जिल्लाबाट। डोटी जिल्लाको चाहिँ स्थिति मान्छेले के के भन्दा होलान्, एउटा पनि त जित्नु भएन नि भन्दा होलान्। अब हेर्नु त्यहाँ हाम्रो पार्टीले गरेको त्यहाँको भेलामा उपस्थिति, पार्टी प्रवेशको लहर, त्यसले उत्पन्न गरेको उत्साह र त्यसको भोलिपल्ट अर्को पार्टीले गरेकोमा निराश मान्छे, सङ्ख्या पनि थोरै। अनि म रौतहट जिल्लामा पुगेँ, त्यहाँ पनि सैकडौँ मान्छे, 700 मान्छे पार्टी प्रवेश गरेका छन्, अरू पार्टी छोडेर। अब त्यसलाई काउन्टर गर्नलाई को को जाँदैछन् त्यो पनि हेर्दै जाउँला। यो सबै स्थिति भइसकेपछि त मुकाबला त हुन्छ नै, राजनीतिमा त यस्तै हुन्छ। त्यसैले हिम्मतका साथ, बुलन्दीका साथ जो अगाडि बढ्यो, जसमा आँट छ त्यही सफल हुन्छ, जसमा आँट छैन त्यो उसको स्वर रुन्चे हुन्छ। रुन्चेहरूले कहिल्यै पनि इतिहासमा कीर्ति कायम गर्न सक्दैन। चुनौतीको सामना गरेर अप्ठ्याराहरूलाई पन्छाएर, त्यसलाई बाधा अवरोधलाई पन्छाएर अघि बढ्ने नदी जस्तै हामी पनि निरन्तर रूपमा लागिरह्यौँ भने अवश्य सफलता हासिल हुन्छ। र यो जुन ल्याउनु भएको छ पुस्तकले पनि त्यही आशा जगाउनका लागि, मान्छे निराश बनाउने होइन, आशावादी बनाउनको लागि हो। सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। त्यसो हुनाले कहिले पनि सङ्घर्षबाट भाग्ने काम नगर, सफलता हात लाग्छ। चाहे नेपाल कम्युनिस्ट पार्टीको इतिहास होस् या नेपालको इतिहास होस्, विश्वको इतिहास होस्, मानव समुदायले कहिले पनि हरेस खाएको छैन। र मानव जातिको इतिहास आवश्यकताको राज्यदेखि लिएर स्वतन्त्रताको राज्यसम्म निरन्तर सङ्घर्षको इतिहास हो। र यो सङ्घर्षको जीवन पनि सङ्घर्षले युक्त छ। त्यसै गरी सुशासनका मान्यतालाई पनि व्यवस्था गर्ने अनि सानो गुट आफ्नो प्रशंसकहरूको मण्डली तिनीहरूको चाहिँ वरिपरि रमाउन चाहने हो। यो सबैले गर्दाखेरि त्यो पार्टी एकताबद्ध भएर रहन सकेन। त्यो पार्टीको विभाजनको मूल कारक को हो, यो दस्तावेजले भन्छ। तैपनि कसैले महसुस गर्छ भने, गल्ती भयो भन्छ भने, हन्ड्रेड ठक्कर खाएर बुद्धि खुल्छ भनिन्छ, हन्ड्रेड ठोक्करले बुद्धि खुल्छ भने त केही छैन। तर बडो विडम्बना, आजसम्म मैले चाहिँ गोर्बाचोभले माफी मागेको, गल्ती स्वीकार गरेको सुनेको छैन है। सुन्नुभएको छ तपाईँहरूले? कोही मैले त कहीँ पनि पढ्न पाएको छैन। सोभियतसँग विघटन गरेर पनि भेटी गरियो भने कोही मानेको छैन। कम्युनिस्ट पार्टी विघटन गरेको पनि कहीँ स्वीकार गरेको छैन। समाजवादलाई सिद्ध्याएकोमा पनि कहीँ चाहिँ स्वीकार गरेको छैन। अब यस्तो ज्यात्रो मनस्थिति भएका गोर्बाचोभ, एल्सिन त त्यसका मूल कारकै तत्त्व भइहाले। त्यस्तो हुँदो रहेछ। हुँदो हुँदा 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 चिनको ग्याङ अफ फोरको पनि इतिहास तपाईँलाई थाहा छ। यस्तो प्रवृत्तिमा मान्छे जब डुबिसकेपछि त्यहाँबाट उम्किन गाह्रो हुन्छ। तर फेरि यस्ता पनि उदाहरण होलान्, गल्तीलाई महसुस गरेर पश्चाताप गरेर नयाँ अध्याय सुरु गर्न चाहने त्यस्तो पनि हुन्छ होला, त्यस्तो पनि छ होला। तपाईँ इतिहासकारहरू यो सबै खोज्नुभयो भने नतमस्तक भएर त्यो कुरालाई म पनि स्वीकार गर्नेछु।